सम्पत्तिको रक्षा गर।
विषय निकै लामो समयदेखि चर्किरहेको छ। जब प्रदेशको बजेट लिएर चाहिँ उपभोक्ता समितिले चाहिँ आगो जुन त्यो ग्याबिन वाल लगाइएको थियो, त्यो ग्याबिन वाललाई
धन्यवाद यहाँलाई। मैले पनि यो अघि पनि स्थानीय बासिन्दाहरू आउनुभएको थियो, उहाँहरूले केही विषयहरू उठाएर हामीलाई दिनुभएको छ। हामी यसको अध्ययन गर्दैछौँ। प्रचलित कानुन विधि, स्थापित अभ्यासहरू र क्षेत्राधिकार ती सबै विषयहरू हामी हेरेर ती विषयहरूमा हामी आवश्यक निर्णय लिन्छौँ। हामीले निर्णय लिनुपर्ने
स्थित जिल्ला प्रशासन कार्यालय यिनीहरूमा आइपुगेका छौँ र यति बेला धरानको एकदमै चर्को विषय, यति बेला धरान 13 को जुन ग्याबिन वालको विषय छ, यो ग्याबिन वाल भत्काएको विषय एकदमै चर्किरहेको छ। यति बेला वडा अध्यक्षज्यूले एक चरणले म सही हो भनिरहनु भएको छ, त्यसै गरी मेयरले यो भत्काउनु सही हो भनिरहनु भएको छ। यो विषय एकदमै विवादित बनिरहेको छ पछिल्लो समय र हिजो भर्खरै मात्र मेयर हर्क साम्पाङले चाहिँ पत्रकार सम्मेलन गरेर यस विषयमा बृहत जानकारी पनि दिनुभएको थियो र त्यो सँगसँगै यति बेला धरान 13 का वडा अध्यक्ष लगायत यति बेला स्थानीयवासीहरू चाहिँ यहाँ आएर धरना दिँदै यहाँका प्रमुख जिल्ला अधिकारीलाई आफ्ना ध्यानाकर्षण पत्र बुझाउनका लागि यहाँ आइसकेपछि हामी प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ र यहाँ सम्बन्धित महानुभावहरूले उहाँहरूले विभिन्न धारणाहरू राख्दै विभिन्न नाराबाजी गर्दै यति बेला जिल्ला प्रशासन कार्यालयका प्रमुख समूह आफ्नो ध्यानाकर्षण पत्र बुझाइसक्नु भएको छ र हामी प्रत्यक्ष रूपमा यहाँ आएर स्थलगत रूपमा रिपोर्टिङ गरेर हामी पनि फर्किने क्रममा छौँ। पक्कै पनि धरानको यो विवादित विषय चर्किरहेको छ र यसलाई साम्य गर्नका लागि सम्बन्धित निकायले ध्यानाकर्षण छिटोभन्दा छिटो जानुपर्छ र हामीले यस विषयमा प्रमुख जिल्ला अधिकारी सामु पनि प्रश्न तेर्साएका छौँ। उहाँले पनि कानुन बमोजिम कार्य हुनेछ भनेर हामीलाई आश्वासन दिनुभएको छ र पक्कै पनि यो विषय छिटोभन्दा छिटो चाहिँ न्यूनीकरण भएर धरानलाई एउटा शान्ति सुरक्षाको हिसाबले पनि प्रमुख जिल्ला अधिकारीले राख्ने वचनबद्धता गरिरहनु भएको छ र पक्कै पनि हामी यसको फलोअप रिपोर्ट तपाईँहरूलाई देखाउनेछौँ। ठिक छ, त्यहीँनिर काट्नु।
सामाजिक सम्पत्तिको रक्षा गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सद्भाव कायम गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सार्वजनिक सम्पत्ति रक्षा गर। सामाजिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर।
दर्शक महानुभाव, यति बेला चाहिँ धरान उपमहानगरपालिकाको 13 नम्बरको विवादित विषय जुन ग्याबिन वाल चाहिँ विवादित विषय बनिरहेको थियो, त्यो विषयलाई चाहिँ मेयर हर्क साम्पाङले चाहिँ त्यो ग्याबिन वाल भत्काइसकेपछि यति बेला विभिन्न नाराका साथमा चाहिँ त्यहाँका स्थानीयवासीहरू चाहिँ जिल्ला प्रशासन कार्यालय यिनीहरूमा यहाँ चाहिँ धरना दिँदै नाराबाजी गरिरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
सार्वजनिक सम्पत्तिको रक्षा गर। सार्वजनिक सम्पत्तिको रक्षा गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। सामाजिक सञ्जाल सद्भाव कायम गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सार्वजनिक सम्पत्ति रक्षा गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। द्वन्द्वहीनताको अन्त्य गर। शान्ति सुरक्षा कायम गर। सामाजिक सद्भाव कायम गर। सामाजिक सद्भाव कायम गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। तारजाली भत्काउन आदेश दिने मेयर हर्क साम्पाङलाई कारबाही गर। सामाजिक सद्भाव कायम गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। सामाजिक सञ्जालको दुरुपयोग बन्द गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। शान्ति सुरक्षा कायम गर। सार्वजनिक सम्पत्तिको रक्षा गर। सार्वजनिक सम्पत्तिको रक्षा गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर। सार्वजनिक सम्पत्ति भत्काउनेलाई कारबाही गर।
दर्शक महानुभाव, यति बेला चाहिँ विभिन्न नाराका साथमा उहाँहरू स्थानीयवासीहरू चाहिँ नाराबाजी गरिरहनु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ र हामी यति बेला इनरुवामा आएर प्रत्यक्ष रूपमा जिल्ला प्रशासन कार्यालयको अगाडि गेटमा चाहिँ यो धरना भइरहेको स्थलमा आएर रिपोर्टिङ गरिरहेका छौँ र पक्कै पनि यो विवादित विषय निकै लामो समयदेखि चर्किरहेको छ। जब प्रदेशको बजेट लिएर चाहिँ उपभोक्ता समितिले चाहिँ आगो जुन त्यो ग्याबिन वाल लगाइएको थियो, त्यो ग्याबिन वाललाई चाहिँ भत्काइसकेपछि यति बेला यो विवाद त्यो विषय एकदमै चर्किरहेको छ, आगो बनिरहेको छ यो विषय। र यति बेला चाहिँ मेयर हर्क साम्पाङ लगायत वडा सचिवहरूले प्रेस मिट गर्ने र यो दोहोरी खेल्ने, ब्याटल खेल्ने जस्तो भइरहेको छ र त्यसलाई अझै व्यवस्थित बनाउनका लागि र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यसको निचोड निकाल्नका लागि यति बेला चाहिँ धरान 13 का स्थानीयवासीहरू चाहिँ यति बेला यहाँ आइपुग्नु भएको छ र उहाँहरू विभिन्न नाराका साथमा यति बेला हामी देखिरहेका छौँ। उहाँहरू विभिन्न प्याम्पलेटका साथमा उहाँहरू यहाँ आएर चाहिँ नाराबाजी लगाइरहनु भएको छ र उहाँहरूको प्याम्पलेटमा देखिरहेका छौँ सामाजिक सद्भाव कायम गर, धरान 13 अमर बस्तीको ग्याबिन भत्काउन लगाउने हर्क साम्पाङलाई कारबाही गर लगायतका अन्य विभिन्न प्याम्पलेटहरू हामी देखिरहेछौँ। उहाँहरू यो प्याम्पलेटहरू लिएर चाहिँ यति बेला यो जिल्ला प्रशासन कार्यालयको गेट अगाडि यहाँ चाहिँ नाराबाजी गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ
यो धरान 13मा जुन प्रदेश सरकारबाट छुट्याएको 20 लाख बजेटमा चाहिँ ग्याबिन तारजाली निर्माण भएको थियो, त्यो चाहिँ धरानको मेयर हर्क साम्पाङले चाहिँ भत्काउन नगर प्रहरी लाएर लाउनु भयो। त्यसपछि स्थानीय बासिन्दाले उपभोक्ता समितिले तपाईँलाई उजुरी दिए। उजुरी दिएपछि तपाईँले अहिलेसम्म काम कारबाही चाहिँ अगाडि नबढाएको चाहिँ उहाँहरूको गुनासो छ। अहिले चाहिँ आएर चाहिँ नारा जुलुस पनि चाहिँ गरे। यसरी सार्वजनिक सम्पत्ति तोडफोड गरिरहँदा चाहिँ एउटा स्थानीय प्रशासन मुखदर्शक भएर रमिते भएर बस्ने र कारबाही नगर्नेले चाहिँ यो दण्डहीनतालाई प्रश्रय दिएको चाहिँ स्थानीय बासिन्दाको चाहिँ आरोप छ। तपाईँ किन चुप लाएर बस्नुभएको र किन कानुन बमोजिम कारबाही अगाडि नभएको, यो बारेमा प्रश्न पारिदिनु होला।
धन्यवाद यहाँलाई। मैले पनि यो अघि पनि स्थानीय बासिन्दाहरू आउनुभएको थियो, उहाँहरूले केही विषयहरू उठाएर हामीलाई दिनुभएको छ। हामी यसको अध्ययन गर्दैछौँ। प्रचलित कानुन विधि र हाम्रो क्षेत्राधिकार जे हो त्यो अनुसार स्थानीय प्रशासन मुखदर्शन भएर बस्दैन, तर कानुन, हाम्रो विधि, स्थापित अभ्यासहरू र क्षेत्राधिकार ती सबै विषयहरू हामी हेरेर ती विषयहरूमा हामी आवश्यक निर्णय लिन्छौँ। हामीले निर्णय लिनुपर्ने अवस्थामा हामी निर्णय लिन्छौँ।
जस्तो अहिलेसम्म तपाईँले छानबिन समिति पनि गठन गर्नुभएको छैन होइन, र त्यहाँ चाहिँ अब अघि यहाँ जुन उपभोक्ता समितिका मान्छेहरू आउनुभयो, हामीभन्दा माथि मेयर हुनुहुन्छ, त्यो भएकाले हामीले कारबाही गर्न सक्दैनौँ, यसो बोलाएर सोधपुछ गरेर जस्ता तस्तै बनाइदिन लगाइदिन्छौँ भनेर चाहिँ भन्नुभयो अरे भन्ने चाहिँ उपभोक्ता समितिको गुनासो छ।
यो सवाल
त सिडिओको कुर्सीमा बसेर यस्तो कुरा बोल्न चाहिँ नपाइने हो। भोलि चाहिँ नियम कानुन त सबैलाई लाग्छ, सानो ठुलोलाई त चाहिँ हुँदैन होला, नियम त बराबरी होला नि सिडिओ साहब होइन?
नियम सबैलाई, कानुन सबैलाई लाग्छ, विधि सबैलाई लाग्छ, तर त्यसका तपाईँले भने जस्तो त्यसको फैसला चाहिँ यहीँ भर्खरै हुँदैन। त्यसका आफ्ना निश्चित प्रक्रियाहरूले, कानुनले अनुसरण गरेका, कानुनले स्थापित गरेका प्रक्रियाहरूबाट सबैलाई हुन्छ र कानुन सबैलाई लाग्नुपर्छ। त्यसमा प्रशासनले चाहिँ कुनै खुट्टा कमाउने गर्ने भन्ने हुँदैन, तर त्यो विधिसम्मत हुन्छ। मलाई लाग्यो अथवा कसैलाई लाग्यो भन्ने हुन्छ।
तारजाली भत्काइएको छ, भोलि खरे खोलामा बाढी आइरहेको छ, चाहिँ सर्वसाधारणको घर भत्कायो भने कसले जिम्मेवारी लिन्छ त?
हस्, धन्यवाद है, धन्यवाद। मैले यहाँको अफिसको धारणा मैले यहाँहरूलाई राखेँ। हस्, धन्यवाद।
आएको छौँ। अब हामीले त्यो सल्लाह सुझाव अनुसार आगामी दिनमा अगाडि बढ्छौँ भनेर चाहिँ हामी यसरी बाहिरिएका छौँ।
ए हिजो अस्ति जुन 2 दिन अगाडि होला होइन, के अरे अनुगमन गर्ने यहाँको टोली गएको थियो कि अर्को टोली गएको?
हजुर, अनुगमन गर्ने टोली सहायक जानुभएको थियो।
साइक सिडिओ।
हजुर, सहायक जानुभएको थियो।
त्यति बेला नि तपाईँहरूको भेट भयो कि भएन उहाँ?
हजुर, मसँग चाहिँ भेट भएन, त्यहाँ स्थानीय उपजीवहरूसँग र केही साथीहरूसँग, अन्य साथीहरूसँग चाहिँ उहाँ जानुभएको थियो। र त्यो के आयो भन्ने चाहिँ हाम्रो साथीहरूलाई थाहा छ सर। उहाँबाट कस्तो खालको आयो प्रतिक्रियाहरू भन्ने कुरा चाहिँ साथीबाट बुझ्नुपर्छ। र आजको विषयमा चाहिँ यही हो सर, अलिकति अब त्यो छानबिन गर्नेछौँ। र अर्को कुरा हाम्रो सबैभन्दा जिल्ला प्रमुख समक्ष चाहिँ अर्को कुरा पनि के हो भन्दाखेरि जुन सामाजिक सञ्जालमा अहिले जुन दुरुपयोग भएर एकदमै नकारात्मक गतिविधि शैलीहरू चाहिँ धरानैभरि नभए देशै विश्वव्यापी नै रूपमा चलिरहेछ, ती कुरामा पनि ध्यान आकर्षण गरायौँ हामीले। र जुन एउटा सार्वजनिक सञ्जाललाई चाहिँ दुरुपयोग गरेर विभिन्न वडा अध्यक्ष, विभिन्न हामी जस्तो त्यहाँ जुन प्रतिक्रिया दिने मान्छेहरूको चाहिँ डाइरेक्ट फोटो तानेर होइन हार्दिक श्रद्धाञ्जली, उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने जस्ता गतिविधिहरू भइरहेछन्। यस कुराले चाहिँ हामी धरानलाई एकदमै खतरा अवस्थामा पुर्याइसकेको छ। यो कुरामा पनि सिडिओ साहबलाई हामीले जानकारी गराएका छौँ र यो कुरामा पनि सिडिओ साहबले भन्नुहोस् हामी यसलाई मध्यनजर गरेका छौँ, हामी सूक्ष्म गतिविधिमा नि लागेका छौँ, छानबिनमा पनि लागिसकेका छौँ, यसमा ढुक्क हुनुहोला भन्ने प्रतिक्रिया आउनु भएको छ। उहाँबाट हामीलाई एक खालको आश्वासन दिनुभएको छ। अब हेरौँ होइन,
कहिलेसम्ममा छानबिन गर्ने भन्ने कुरो के बताउनु?
छानबिन गर्ने कुराको केही प्रक्रियाहरू अझै बाँकी छ। उहाँको भनाइअनुसार केही प्रक्रियाहरू हामीले पुर्याउनै बाँकी छ। आउनुपर्ने विभिन्न दातृ निकायहरूबाट बजेट दिनेदेखि लिएर गर्ने उपभोक्ता अनि वडा अध्यक्षज्यूहरू सबैकोबाट चाहिँ केही प्रक्रियाहरू पनि अझै बाँकी नै छ कि जस्तो लागेको छ। अब ती सबै प्रक्रियाहरू पुरा गरेर यदि मेयरबाट गल्ती नै त 100% भएकै हो हाम्रो बुझाइमा। र अब किनभने अब उहाँले सिडिओ साहबले भन्नुभयो अब एउटा सरकार हो उहाँ, हुन त सरकारले अब आफ्नै नेतृत्वमा भत्काउनु पनि सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, तर त्यो चाहिँ के भन्दाखेरि एउटा वैधानिक ढङ्गले चाहिँ गर्न सकिन्छ, तर यसरी चाहिँ अवतर रूपमा चाहिँ उहाँले गर्नु हुँदैन थियो। यो चाहिँ गम्भीरै हाम्रो पनि ध्यान आकर्षण छ भन्ने चाहिँ एक किसिमको प्रमुखज्यूबाट चाहिँ हामीलाई यो जानकारी आएको छ। र छिटैभन्दा छिटै हामी यहाँहरूको यो जुन विषयलाई उठाउनेछौँ र हामीले चाली पनि रहेको छौँ, यसको कदम पहलहरू पनि गइरहेका छौँ भनेर चाहिँ एउटा आश्वासन आएको छ सर।
आज कति सहभागी हुनुभएको थियो यहाँ?
हामी आज 80जनाको लगभग टोली चाहिँ यहाँ आउनु भएको थियो र एउटा ज्ञापन पत्रको लागि आएका हौँ। हामी त्यस्तो विशेष कुनै प्रशासनलाई चाहिँ हामी दबाब दिने तरिकाले आएको होइनौँ, एक किसिमले र पनि अब हुने क्रममा अलि दबाबहरू भयो होला होइन। अब किनभने एउटा जनताको आक्रोश थियो, किनभने उहाँहरूको सम्पत्तिहरू क्षति भएको छ, तपाईँ हाम्रो सम्पत्ति क्षति भएको छ, यो कुरामा चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र अहिले पनि भन्छु, सिडिओ साहबहरूले प्रमुख जिल्ला अधिकारीको तर्फबाट र चाल्नुपर्ने कदमहरूलाई चाहिँ उहाँहरूले छिटोभन्दा छिटो चालेर धरानमा जुन हुन गइरहेको छ एउटा जुन सामाजिक सञ्जालको लडाइँ त छँदै नै थियो, अब यो कुरा रोक्न नसकेर एकदम मानवीय क्षतिहरू पनि होला कि यो मानवीय क्षति हुँदै गर्दाखेरि भोलि आउने तपाईँको जिल्ला प्रशासनलाई नै हो होइन, सिडिओलाई नै हो। त्यस कारणले पनि अति यसलाई चाहिँ सूक्ष्म तरिकाले यसलाई मनन गरिदिनु होला, गहन भएर चाहिँ यसलाई अगाडि बढाइदिनु होला भन्ने चाहिँ हामीले एउटा जुन सचेत गराएको छौँ। उहाँहरू यस कुरामा पोजिटिभ हुनुहुन्छ सर। हस्, मेरो नाम किशोर राई हजुर।
यहाँ कुलबहादुर मगर, मेरो नाम कुलबहादुर मगर, धन्यवाद। यस मिडिया मार्फत एउटा हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूलाई के सूचना गर्न चाहन्छु भने, उहाँले जति पनि जनतालाई मैले जे गर्दा पनि हुन्छ, म धरानको मभन्दा ठुलो मान्छे छैन, अरू कोही छैन, मैले जे गर्दा पनि हुन्छ भन्ने जस्तो एउटा उहाँको भान, उहाँको मूर्खता, उहाँको चाहिँ एउटा के भने त्यसलाई अब एकदमै अहमताले काम गर्नुभएको छ। त्यो कुरो अहिले सिडिओ साहबले पनि भन्नुभयो, प्रष्ट रूपले भन्नुभयो। वास्तवमै हर्क साम्पाङजीले हामीलाई त टेर्ने कुरै भएन, उहाँले प्रधानमन्त्रीलाई समेत गाली गर्नुहुन्छ, उहाँको राष्ट्रपति प्रधानमन्त्रीको फोटोसहित फालेर झिकेर फाल्ने मान्छे हो। हामीले भनेको कुरा त उहाँले पत्याउनुहुन्न। र पनि यो जुन गरेको कार्यक्रम हो, तपाईँले जुन विज्ञप्ति पेस गर्नुभयो, यस विषयमा म एकदमै मसिनो किसिमले म यसलाई ध्यान आकर्षण गरेको छु। मैले उहाँलाई कारबाही गर्नु नमिले तापनि उहाँलाई सल्लाह सुझाव दिन म सक्छु, म दिन्छु। र तपाईँहरूले जुन गर्नुभएको कुरा एकदमै सराहनीय काम छ। तपाईँहरूलाई परेको समस्या भएर यहाँ आउनुभएको हो। म यो क्षेत्रमा बसिरहँदाखेरि म पनि जनताकै प्रतिनिधि हो, जनताकै काम गर्नुपर्छ भनेर बुझेको छु। र हर्क साम्पाङजीलाई जुन यस्तो किसिमको नराम्रो प्रक्रियाहरू गर्नु थियो भने त्यहाँको स्थानीय व्यक्तिहरू, स्थानीय मान्छेहरू, स्थानीय चाहिँ सरकारहरूसँग बसेर नगर प्रमुखहरू, वडा प्रमुख, वडा जनप्रतिनिधिहरू बसेर त्यो काम गर्नुभएको थियो, करेक्सन गर्नुभएको थियो। त्यसरी गरेर मिलेर भत्काएको थियो भने उहाँ राइट थियो।
तर स्थानीय सरकारलाई सुझाव नदिकन, त्यहाँको जनताको मर्म भावना नबुझिकन जुन उसले कार्य गर्नुभयो त्यो 100% गलत हो। त्यो गलत भन्ने गलतलाई हामी पनि गलतै भन्छौँ। उहाँलाई त्यो सही काम हुँदैन होला। भोलि प्रक्रियामा जाँदाखेरि तलमाथि होला, कसको गल्ती कसको गल्ती नहोला, त्यो छानबिनले गर्दाखेरि पत्ता लाग्ने कुरा हो। यदि छानबिन गर्दा पत्ता लागेर उहाँ गलत रहेछ भने त्यो जस्ताको तस्ता बनाउनलाई हामी पनि पहल गर्छौँ, हामी पनि उहाँलाई प्रेसर दिन्छौँ भनेर भन्नुभएको छ। आजको सिडिओ साहबले हामीलाई एकदमै राम्रो सजेसन दिएर जानुभयो, आउनुभयो, राख्नुभयो। र आज उहाँ सिडिओ कार्यालयमा बस्नु पनि नहुने रहेछ छ भने म क्यान्सल गरेर बसिदिन्छु, त्यो जनताको म गुनासो सुन्छु। र आएन थियो जुन तपाईँहरूले एउटा माहौल आयो, तपाईँहरूको जनप्रतिनिधि अथवा चाहिँ तपाईँहरूलाई समस्या परेर त्यहाँको जनता उठेर आउनुभएको होला, तर तपाईँहरूको शान्ति र्यालीमा आउनुभएको छ, शान्ति विरोधमा आउनुभएको छ। हामीले यसमा नकारात्मक कुराहरू केही सोचेको छैनौँ। धन्यवाद, तपाईँहरू आइदिनु। तपाईँहरूको कुरालाई हामी उच्च श्रेणीमा राखेर माथिसम्म यो कुरो पुर्याउँछु भनेर उहाँले जवाब दिनुभयो।
हस्।